नमस्कार, योहो समाचारमा स्वागत छ। म प्रकाश। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सीमा समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विवाद अन्तर्राष्ट्रियकरण गर्न नहुने नेकपा अध्यक्ष दाहालको भनाई। अतिक्रमित नेपाली भूमि फिर्ता हुनेमा परराष्ट्र मन्त्री गेवाली विश्वस्त, तथ्य र प्रमाणसहित प्रस्तुत हुन नेता नेपालको आग्रह। आयोग र प्रतिष्ठानमा पदाधिकारीको चयनसँगै नेकपा एकीकरणले पूर्णता पायो। बोहरा अनुशासन आयोगमा सल्लाहकार कमिटीमा बढाल। बङ्गलादेश र भारतको तटीय क्षेत्रमा बुलबुल आँधीका कारण मृत्यु हुनेको संख्या 20 पुग्यो। प्रभावित 20 लाखभन्दा बढी अस्थायी शिविरमा। र एबिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा नेपालको लगातार दोस्रो जित, भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। संसदीय समितिले भारतले अतिक्रमण गरेका कालापानी लगायतका सीमा समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले भारतले हालै सार्वजनिक गरेको राजनैतिक नक्सामा नेपालको लिम्पियाधुरा, कालापानी लगायतका भूभाग मिचिएको निष्कर्ष निकाल्दै समस्या समाधानका लागि तत्काल उच्चस्तरीय राजनैतिक तथा कूटनीतिक पहल गर्न सरकारलाई निर्देशन दिएको हो। समितिको बैठकले समस्या समाधानका लागि राष्ट्रिय एकताका साथ अघि बढ्न पनि सबै राजनीतिक दल र सामाजिक सङ्घ संस्थालाई आह्वान गरेको छ।
लिम्पियाधुरा मुहान भएको काली नदी ब्राकेटमा महाकाली पूर्वको भूभाग नेपालको हो भन्ने भौगोलिक र ऐतिहासिक तथ्यहरूलाई स्वीकार गर्दै उक्त क्षेत्रमा नेपालको सार्वभौम अधिकार कायम गर्न नेपाल सरकारले तत्काल उच्च स्तरीय राजनीतिक एवं कूटनैतिक पहल गर्ने।
बैठकमा गृहमन्त्री रामबहादुर थापा बादलले दुई मुलुक बीचको सीमामा देखिएका समस्या समाधान गर्न मङ्सिर पहिलो हप्ता दुई मुलुक बीचको सीमा सुरक्षा बलको बैठक बोलाइएको जानकारी दिनुभयो।
यो विषयमा अब नेपाल सरकारले आफ्नो धारणा निरन्तर रूपमा राख्दै आएको छ। यो नदी महाकाली नदी नै त्यो हो भन्दै आएको छ र यस सन्दर्भमा यो समस्यालाई समाधान गर्नको निम्ति निरन्तर प्रयत्न पनि हुँदै आइरहेको छ र पछिल्लो समयमा दुवै देश बीचको सचिव लेभलमा एउटा जोइन्ट कमिटी पनि बनेको छ र त्यो माध्यमबाट त्यो प्रक्रियाहरू अगाडि बढिरहेको छ।
समितिका सदस्यहरूले भारतले नेपाली भूमि मिच्ने क्रमलाई निरन्तरता दिएको भन्दै ती समस्या तत्काल समाधानका लागि राजनैतिक तहमा पहल गर्न सरकारलाई सचेत गराएका थिए।
यो चाहिँ ज्यादै असह्य र यो सोच्न पनि नसक्ने कुरा, यसले चाहिँ कहिलेकाहीँ बडो इरिटेट पनि बनाउँछ। त्यसैले यो लगायत सुस्तासितका हाम्रा समस्याहरू सरकारले यथाशीघ्र राजनीतिक तहबाट, अब त्यो ब्युरोक्रेसीको तहमा गएर यो समस्याको हल हुन सक्दैन, ठोकुवा गरेर भन्न सकिन्छ, राजनीतिक तहबाटै यो समस्याको हल गर्ने र हामीले अरू अरू प्रसङ्ग उठाएको छौँ। अब हाम्रो सीमाको चाहिँ एकदम व्यवस्थापन गरेर जानुपर्छ।
बैठकमा समितिका सदस्यहरूले नेपालको सार्वभौमिकताको रक्षा गर्ने काममा दृढतापूर्वक अघि बढ्न सरकारलाई दबाब दिएका थिए। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारत बीचको सीमा समस्या समाधानका लागि तत्काल उच्चस्तरीय कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको छ। पूर्व प्रधानमन्त्री समेत रहनुभएका अध्यक्ष दाहालले भारतले नेपालको कालापानीमा भूमि मिचेको स्पष्ट पार्दै ती समस्या समाधानका लागि तत्काल दुई मुलुकबीच उच्चस्तरीय कूटनीतिक पहल गर्नुपर्ने बताउनु भएको हो। उहाँले आज सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सो समस्यालाई अन्तर्राष्ट्रियकरण गरिहाल्न नमिल्ने तर्क गर्नुभयो।
यही मान्यताको आधारमा नै हामी उभिने हो। यो उभिँदा कति हो र होइन भन्ने कुरा ऐतिहासिक तथ्यहरू, प्रमाणहरू, दस्तावेजहरूलाई सङ्कलन गरेर यहाँ अब प्रोभोक गरेर पनि हुँदैन यो विषय।
हुन्छ नि, उत्तेजना फैलाएर समस्याको समाधान हुने पनि होइन। आफ्ना आवाजहरू चाहिँ आफ्नो राष्ट्रिय हितको पक्षमा।
अध्यक्ष दाहालले सीमा समस्याको विषयलाई लिएर दुई मुलुक बीचमा उत्तेजना फैलाउने काम कसैले गर्न नहुने पनि दोहोर्याउनुभयो। उहाँले आफू प्रधानमन्त्री हुँदा चीन र भारतसँग लिम्पियाधुरामा नेपाली भूमि मिचिएको विषयमा कुरा गरेको दावी गर्नुभयो। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसकी सांसद डाक्टर डिला सङ्ग्रौलाले तत्काल सङ्घीय संसदको हिउँदे अधिवेशन बोलाउन सरकारसँग माग गर्नुभएको छ। सोमबार सङ्घीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सङ्ग्रौलाले लिपुलेख कालापानी हाम्रो हो भनेर संसदबाट प्रस्ताव पारित गरी भारतसँग राजनैतिक वार्तामा बस्नुपर्ने बताउनु भएको हो। सांसद सङ्ग्रौलाले भारतले सीमा अतिक्रमण भएको राजनैतिक नक्सा सार्वजनिक गरेर नेपालको स्वाभिमानमाथि नै आँच पुर्याएको भन्दै दुई मुलुक बीचको सीमा यकिन गर्न पनि सरकारलाई सचेत गराउनुभयो।
भारतको सिमाना छ, खुल्ला सिमाना अघि नै आइसक्यो, धेरै समस्या छन्। त कति हो त हाम्रो सिमानाको लम्बाइ भारतसँगको? त्यो क्लियर हुनु पर्यो कि परेन? क्लियर गर्नुपर्छ। बेला यही हो, हेपिसक्यो, हडपिसक्यो, यो स्वाभिमानमाथि आँच आइसक्यो। त्यसै कारणले गर्दा चाहिँ यो क्लियर हामीले गरौँ। राजनीतिक सर्वपक्षीय वार्ता भयो, सदन बन्द छ सभापतिज्यू, अब सदनको अधिवेशन कल गरौँ, सदनबाट नै लिपुलेख कालापानी हाम्रो भूमि कुरा पास गरेर यो भूमि हाम्रो भनेर राजनीतिक वार्तामा जाउँ।
कङ्ग्रेस सांसद सङ्ग्रौलाले भारतले नेपाली भूमि हडपेको भन्दै अब ती समस्या समाधानका लागि सरकारले निर्णायक वार्ता गर्ने बेला आएको दोहोर्याउनुभयो। यसैबीच परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता हुनेमा ढुक्क हुन सबैलाई आग्रह गर्नुभएको छ। सङ्घीय संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा परराष्ट्र मन्त्री गेवालीले नेपाली भूमि मिच्न कसैलाई पनि नदिने गरी समस्या समाधान गर्न सरकार लागि परेको बताउनुभयो। उहाँले भारतले हालै राजनीतिक नक्सामा समावेश गरेको कालापानी लगायतका नेपाली भूमि नेपालको हो भन्ने प्रमाण सरकारसँग रहेकाले भूमि गुमाउनु पर्छ कि भनेर चिन्ता लिइरहनु नपर्ने तर्क गर्नुभयो।
सिमाना चाहिँ काली नदी हो, काली भनेको छ त्यति बेला, महाकाली भनेको महाकाली भनेको छ। र अब उपरान्त नेपालका राजाहरूले काली पश्चिमको भूभाग र त्यहाँका बासिन्दाहरूमाथि कुनै हक दाबी गर्ने छैनन्।
सीमै भनेको छैन राजाहरूले।
त्यस पश्चिममा चाहिँ त्यसको वेस्ट पार्टमा चाहिँ कहीँ कतै त्यसलाई चाहिँ हक दाबी गर्ने छैनन्। अर्थात् अब एक ढङ्गले व्याख्या गर्दा, प्राज्ञिक ढङ्गले व्याख्या गर्ने हो भने त सिँगै महाकाली हाम्रो भन्न पनि सकिने।
बैठकमा नेकपाका वरिष्ठ नेता एवं समितिका सदस्य माधव कुमार नेपालले भारतसँगको सीमा समस्या समाधानका लागि तथ्य र प्रमाणसहित प्रस्तुत हुन सरकारको गम्भीर ध्यानाकर्षण गर्नुभयो। दुई मुलुक बीचको सीमा समस्या समाधानको कामलाई अघि बढाउँदा सरकारले डुबान समस्या समाधानमा पनि ख्याल गर्नुपर्ने धारणा राख्नुभयो।
विवाद छ कालापानी क्षेत्र भनेको, त्यसमा हाम्रो राष्ट्रिय अडान के हुने र त्यसको निम्ति हामीसँग तथ्यहरू प्रमाणहरू कति छन् त्यो र त्यसमा सिङ्गो हाम्रो सरकारका सबै निकाय तदनुरूप नै एक छन् कि छैनन् भन्ने एउटा पक्ष। अर्को भनेको सिमाना र त्यसपछि सीमा स्तम्भसित सम्बन्धित समस्या।
बैठकमा समितिका सदस्यहरूले नेपाली भूमि भारतबाट फिर्ता गराउन राजनीतिक तहमा संवेदनशील भएर वार्तामा बस्न पनि सरकारलाई सचेत गराएका थिए। नेकपा क्रान्तिकारी माओवादीमा आबद्ध विद्यार्थी संगठन अखिल क्रान्तिकारीले मिचिएका सबै नेपाली भूमि फिर्ता गर्न माग गर्दै भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गरेको छ। काठमाडौँको लैनचौर स्थित भारतीय दूतावास अगाडि विरोध प्रदर्शन गर्दै अखिल क्रान्तिकारीमा रहेका विद्यार्थी नेता तथा कार्यकर्ताहरूले नेपालको अतिक्रमित भूमि तत्काल फिर्ता गर्न भारतसँग माग गरेका हुन्। उनीहरूले नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेख समावेश गरेर हालै राजनैतिक नक्सा सार्वजनिक गरेको भन्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी विरुद्ध चर्को नाराबाजी समेत गरेका थिए। विरोध प्रदर्शनपछि आयोजित कोण सभामा अखिल क्रान्तिकारीका अध्यक्ष हरिकृष्ण गजुरेलले तत्काल नेपाली भूमि फिर्ता गर्न भारत सरकारसँग माग गर्नुभयो। उहाँले नेपाली भूमि भारतले फिर्ता नगरे आफूहरू बलिदानीपूर्ण सङ्घर्षमा होमिन तयार रहेको बताउनुभयो।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाले विभिन्न केन्द्रीय निकायका अध्यक्ष र सचिवको चयन टुङ्गो लगाएको छ। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सचिवालय बैठकले पार्टी एकीकरणका बाँकी काम पूरा गर्न केन्द्रीय आयोगको जिम्मेवारी टुङ्गो लगाएको हो, जसमा केन्द्रीय अनुशासन आयोगको अध्यक्षमा अमृत बोहरा र सचिवमा अशोक रोकाया, केन्द्रीय निर्वाचन आयोगको अध्यक्षमा विष्णु पुकार श्रेष्ठ र सचिवमा माधव पौडेल, लेखा परीक्षण आयोगको अध्यक्षमा पुष्प कणेल र सचिवमा टेकनाथ आचार्य, केन्द्रीय सल्लाहकार कमिटिको अध्यक्षमा केशव बडाल र सचिवमा नन्दकुमार थापाको नाम टुङ्गो लागेको छ। त्यस्तै ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्षमा नन्दकुमार प्रसाई र सचिवमा गोविन्द गेवाली चयन गरिएको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। यस्तै प्रवास संगठनको बारेमा सामान्य छलफल भए पनि नेतृत्वको विषय भने आगामी बैठकमा टुङ्गिने बताइएको छ। यो सँगै पार्टी एकीकरणले पूर्णता पाएको छ। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले मन्त्री परिषद पुनर्गठनको विषयमा पार्टीभित्र कुनै पनि छलफल नभएको जानकारी दिनुभएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकमा मन्त्री परिषद हेरफेरको विषयले प्रवेश नै नपाएको बताउनु भएको हो। मन्त्रीमण्डल हेरफेरको विषय प्रधानमन्त्रीको मातहतमा रहेको हुँदा आवश्यकता बमोजिम हेरफेर हुन सक्ने आशंका पनि व्यक्त गर्नुभयो। पछिल्लो समय चर्चामा आइरहेको प्रधानमन्त्रीको सचिवालय हेरफेरका विषय भने प्रधानमन्त्रीको विषय हुँदा यसका विषयमा पार्टीभित्र कुनै छलफल नभएको बताइएको छ। साथै सञ्चारकर्मीको जिज्ञासाको जवाब दिँदै सीमा विवादको विषयमा पार्टीको आधिकारिक धारणा आइसकेको र त्यसमा अडिग रहने नेकपाले जनाएको छ। सरकारको निर्णय नमान्ने मेडिकल सञ्चालकहरूलाई कारवाही गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेलले पत्रकार सम्मेलन गर्दै मेडिकल कलेज सञ्चालकलाई विद्यार्थीका माग सम्बोधन गर्न 15 दिनको अल्टिमेटम दिएको बताउनुभयो। आज युनेस्को बैठकमा सहभागी हुनु पूर्व आफ्नो मन्त्रालयमा पत्रकार सम्मेलन गर्दै मन्त्री पोखरेलले आगामी 15 दिनभित्र विद्यार्थीहरूका गुनासा सम्बोधन नभए ठगी मुद्दा चलाउने निर्णय भएको बताउनुभयो। यसबारे शिक्षा मन्त्रालयले गृह मन्त्रालयलाई आज पत्र लेखेर जानकारी गरिने पनि बताउनुभयो।
भूमिकालाई हामी सकारात्मक ढङ्गले लिन्छौँ र हामी उहाँहरूलाई ठगीको केसमा मुद्दा चलाउने पक्षमा हामी छैनौँ। अब फैसला उहाँहरूले गर्नुपर्दछ। हामी सम्मानपूर्ण यो क्षेत्रमा उहाँहरूले काम गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूले नै आफ्ना विद्यार्थीको समस्यालाई हल गर्नु पर्यो। यो संसारमा काहीँ नहुने कुरा हो क्या यो कुरा है।
मन्त्रालयले त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयका उपकुलपति, चिकित्सा शिक्षा आयोगको उपाध्यक्ष सहित राखेर गरेको मन्त्रीस्तरीय बैठकले 15 दिनको अल्टिमेटम दिने निर्णय गरेको हो। यस्तै पत्रकार सम्मेलनमा मन्त्री पोखरेलले अनसनरत डाक्टर गोविन्द केसीलाई अनसन छाडेर कानुन कार्यान्वयनमा सघाउन अनुरोध गर्नुभएको छ।
लिनु हुँदैन, मिलेर यसलाई चाहिँ समाधान गर्नुपर्छ। त्यसले हामीले यो अहिले एउटा चाहिँ 15 दिनको समय दिएर यी सबै समस्यालाई सकारात्मक ढङ्गले हल गर्ने एउटा वातावरण बनोस् भनेर यो चाहिँ हामीले जानकारी गराउन खोजेको।
डाक्टर केसी विभिन्न माग राखी 8 दिनदेखि डडेलधुरामा अनसन बसिरहनु भएको छ। डाक्टर केसीको स्वास्थ्यमा समस्या देखिएपछि अस्पताल भर्ना गरिएको हो। अनसनरत डाक्टर गोविन्द केसीलाई लिन डडेलधुरा पुगेको नेपाली सेनाको हेलिकप्टर रित्तै फर्किएको छ। केसीको स्वास्थ्यमा समस्या र आवश्यक उपचारका अभाव भएको अस्पतालले जनाएपछि थप उपचारका लागि काठमाडौँ ल्याउन आज बिहान सेनाको हेलिकप्टर डडेलधुरा पुगेको थियो। जिल्ला प्रशासन कार्यालयकै पहलमा बोलाइएको सर्वपक्षीय बैठकले डाक्टर केसीलाई इच्छा विपरीत लान मिल्दैन भन्दै उहाँको माग सम्बोधनका लागि सबैले पहल गर्नुपर्ने निष्कर्ष निकालेपछि सेनाको हेलिकप्टर रित्तै फर्किएको हो। चिकित्सा शिक्षामा सुधारको माग राख्दै उहाँ 8 दिनदेखि अनसनरत हुनुहुन्छ। उद्योगपति पद्म ज्योतिलाई पक्राउ गर्न काठमाडौँ जिल्ला अदालतले पक्राउ पुर्जी जारी गरेको छ। केही दिनअघि पक्राउ परेका व्यवसायी रूपज्योतिका दाजु पद्मज्योतिलाई आज अदालतले पक्राउ पुर्जी जारी गरेको हो। रूपज्योति पक्राउ परेको ल्यान्डमार्क जग्गा लेनदेन प्रकरणमै पद्मज्योतिलाई पनि पक्राउ पुर्जी जारी गरिएको अदालतका श्रेष्ठदार आनन्द प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। पद्मज्योति नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत हुन्। उनी ज्योति ग्रुपका अध्यक्ष छन्।
लोकसेवा परीक्षा पास गरेर सरकारी जागिर खान चाहनेहरूको संख्यामा कमी आउन थालेको देखिएको छ। लोकसेवा आयोगले खुलाएका पछिल्ला सूचनाहरूमा दरखास्त आह्वान गर्नेहरूको संख्या एकाएक घट्दै गएको छ। एक रिपोर्ट।
युवाहरूमा पछिल्लो समय सरकारी जागिरको मोह घट्दै जान थालेको छ। लोकसेवा आयोगको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा लोकसेवा आयोगमा दरखास्त दिने उम्मेद्वारको संख्या 75% घटेको छ। निजी तथा गैर सरकारी क्षेत्रमा रोजगारीका अवसरहरू सिर्जना हुन थालेकाले सरकारी भन्दा अन्य वैकल्पिक क्षेत्रमा रोजगारी खोज्न थालेकाले सरकारी जागिरका आकर्षण घटेको अधिकारीहरूको अनुमान छ। लोकसेवा आयोगमा गत वर्ष 5970 विज्ञापन खुलाइएकोमा 5,68,853 आवेदन परेको थियो भने यस वर्ष 1174 जना विज्ञापन खुलाइएकोमा 1,43,840 जनाको आवेदन दिएका थिए। दरखास्त दिनेमा सबैभन्दा धेरै खरिदार पदमा दरखास्त परेको थियो। कुल दरखास्तको 29% प्रदेश 2 ले ओगटेको छ।
पोहोरको भन्दा 75%ले कम भएको छ। पोहोर चाहिँ 5,67,000 परेको हो केन्द्रतर्फकै विज्ञापनमा, अहिले चाहिँ 1,43,000 मात्रै दरखास्त परेको छ। त्यसो भए 5,67,000बाट 1,43,000 पर्नु भनेको पोहोर 5,000 विज्ञापनबाट अहिले 1,000 विज्ञापन भए सङ्ख्यामा होइन, 5,000 कर्मचारीको लागि अहिले 1,000 कर्मचारीको लागि विज्ञापन भयो। त्यस्तै त्यो विज्ञापन कम भएको कारणले 5 लाखबाट अहिले 1 लाखमा दरखास्त सङ्ख्या कम भएको। यसको प्रत्यक्ष सम्बन्ध विज्ञापनको सङ्ख्यासँग देख्छौँ हामीले।
दरखास्त दिने जिल्ला मध्ये सबैभन्दा बढी सर्लाही, सप्ताही, धनुषा, बारा, महोत्तरी र सिराहाका उम्मेद्वारहरू रहेका छन् भने सबैभन्दा कम मनाङ, मुस्ताङ, रसुवा, नवलपरासी, पश्चिम र डोल्पाबाट परेको छ। समायोजनका कारण सरकारले न्यून संख्यामा मात्र कर्मचारी माग गरेकाले विज्ञापनमा असर देखिएको लोकसेवा आयोगका सूचना अधिकारी देवीप्रसाद सुवेदी बताउनुहुन्छ।
75%ले कम सङ्ख्यामा दरखास्त आएको हो। यसको कारण चाहिँ के हो भन्दा यो कर्मचारी समायोजनका कारण देखाएर नेपाल सरकारले विज्ञापन गर्दिन भनेरै कम सङ्ख्यामा माग भयो। त्यसो हुनाले कम सङ्ख्यामा माग भएपछि कम सङ्ख्यामै दरखास्त पर्ने नै भयो, यो स्वाभाविक विषय हो। तर यसको मुख्य कारण भनेको राज्य पुनर्संरचनाको क्रममा रहेको कारणले र पदपूर्तिको लागि कम सङ्ख्यामा माग प्राप्त भएको कारणले भएको हो।
सरकारले पनि देशमा बढ्दै गएको बेरोजगारी समस्यालाई मध्यनजर गर्दै विभिन्न रोजगारीका कार्यक्रम र खाडी मुलुकमा जान सहज रोजगारीका अवसरहरू सञ्चालन गरेको छ, जसले गर्दा लोकसेवा विज्ञापनप्रति युवाहरूको आकर्षण घट्न थालेको जानकारहरू बताउँछन्। त्यस्तै अध्ययन र रोजगारीका नाममा विदेश पलायन हुनेको संख्या वृद्धि हुनु र अघिल्ला वर्षको तुलनामा कम पदका लागि मात्र दरखास्त आह्वान गरेका कारण पनि उम्मेद्वारको संख्या घटेको हुन सक्ने अनुमान छ। क्यामेरामा डिबी मगरका साथमा कविता चौलागाई, काठमाडौँ।
अब आर्थिक समाचार। साताको दोस्रो दिन सोमबारको कारोबारमा नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। यस दिन नेप्से 13.77 अङ्कले बढेर 1145.57 बिन्दुमा पुगेको छ। आज कुल 175वटा कम्पनीको 19 लाखभन्दा बढी किता सेयर 54 करोड 99 लाख रुपियाँभन्दा बढीमा किनबेच भएको छ। आज कारोबारमा आएका समूहमध्ये अन्य समूह बाहेक बाँकी सबै समूह बढेका छन्। आज पनि एनएमबी बैङ्कको सेयर सबैभन्दा बढी कारोबार भएको छ। यस बैङ्कको 13 करोड 92 लाख रुपियाँको कारोबार भएको हो। समग्र परिसूचक बढेको दिन हिमालयन डिस्टिलरी कम्पनीका लगानीकर्ताले सबैभन्दा धेरै कमाएका छन्। यस कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। त्यस्तै समृद्ध फन्ड 1का लगानीकर्ताले भने सबैभन्दा धेरै गुमाएका छन्। यो कम्पनीको सेयर मूल्य करिब 6%ले घटेको छ। अब दिनभरिका आर्थिक गतिविधि।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले पर्यटन पूर्वाधार विकास कार्यक्रमको बजेट निकासा गरेको छ। सरकारले सूचीकृत गरेको 100 गन्तव्य र बाँकी स्थानीय तहबाटै पर्यटकीय क्षेत्रको पूर्वाधारमा खर्च गर्ने गरी 1 अर्ब रुपियाँ बजेट सम्बन्धित निकायको खातामा पठाएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जनाएको छ। मन्त्रालयबाट गएको उक्त रकम चालु आर्थिक वर्षभित्रै खर्च गर्ने गरी सो रकम उपलब्ध गराएको मन्त्रालयले जानकारी दिएको छ।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमा ग्लोबल आइएमई ब्याङ्कसँग मर्जरमा जान लागेको जनता ब्याङ्कले 36 करोड 69 लाख रुपियाँ नाफा कमाएको छ। यो नाफा गत आर्थिक वर्षको तुलनामा 13% बढी हो। सो अवधिमा ब्याङ्कले 32 करोड 19 लाख रुपियाँ नाफा कमाएको थियो। ब्याङ्कको वितरण योग्य नाफा 18 करोड 53 लाख रुपियाँ रहेको छ। ब्याङ्कले यस वर्ष शेयरधनीलाई 6% बोनस सेयर र 6% नगद लाभांश वितरण गर्ने प्रस्ताव पनि पारित गरिसकेको छ। मर्मतका लागि नेपाल नागरिक उड्डयन प्राधिकरणले मंगलबारदेखि भद्रपुर स्थित चन्द्रगढी विमानस्थल 10 दिनका लागि बन्द गर्ने भएको छ। कुल 10 करोड 20 लाखको लागतमा प्राधिकरणले धावन मार्गमा पिच थप्ने काम सुरु गर्न लागेको आयोजना प्रमुख विष्णु पौडेलले जानकारी दिए। उनका अनुसार चन्द्रगढी विमानस्थल कार्तिक 26 गतेदेखि मङ्सिर 5 गतेसम्म बन्द गरिनेछ। नेपाली बजारमा सुनको भाव फेरि निरन्तर बढ्न थालेको छ। सोमबार छापावाल सुनको मूल्य 200 रुपियाँले बढेर 71,200 रुपियाँमा कारोबार भएको छ। आइतबार पनि छापावाल सुनको भाव 1100 रुपियाँले बढेर 71,000 रुपियाँ पुगेको थियो। यस्तै तेजाबी सुन पनि प्रति तोला 200 रुपियाँले नै बढेर 70,900 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। यता चाँदीको भाव पनि प्रति तोला 5 रुपियाँले बढेर 845 रुपियाँमा आइपुगेको छ।
हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार अझै बाँकी छन्। अहिलेलाई छोटो विश्राम। बङ्गलादेश र भारतको तटीय क्षेत्रमा बुलबुल नाम दिइएको सामुद्रिक आँधीका कारण मृत्यु हुने व्यक्तिको सङ्ख्या 20 पुगेको छ। आँधी प्रभावित 20 लाखभन्दा बढी व्यक्तिलाई अस्थायी शिविरमा राखिएको बङ्गलादेशका अधिकारीहरूले जनाएका छन्। करिब 120 किलोमिटर प्रति घण्टाको गतिमा शनिबार 8:30 मा भारतको पश्चिम बङ्गालबाट बङ्गलादेशको उत्तर पूर्वी क्षेत्रबाट आएको आँधीका कारण दुवै देशका बन्दरगाह र विमानस्थल बन्द गर्न बाध्य पारेको बताइएको छ। बुलबुलबाट भारतको पश्चिम बङ्गाल राज्यमा 10 जनाको मृत्यु भएको प्रेस ट्रस्ट अफ इन्डिया PTI ले जनाएको छ। अन्य 2 जनाको ओडिसा राज्य नजिकै मृत्यु भयो। बङ्गलादेशमा कम्तीमा 8 जनाको मृत्यु हुनुका साथै अन्य 20 घाइते भएका छन्। बङ्गलादेशको दक्षिणी टापु भोला नजिकै रहेको मेघना नदीमा माछा मार्न गएका 5 जना माझी हराइरहेका जिल्ला प्रशासक मसुद आलम सिद्दिकीले AFPलाई बताएका छन्। बङ्गलादेशको मौसम विज्ञान विभागले दिएको जानकारी अनुसार बुलबुल आँधीले आइतबार नै बङ्गलादेशको दक्षिण पश्चिमी तटीय क्षेत्र पार गरिसकेको जनाइसकेका छन्। अब खेलकुद समाचार। एभिसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा नेपालले लगातार दोस्रो जित हात पारेको छ। पहिलो खेलमा अफगानिस्तानलाई 3-0 को सोझो सेटमा हराएको नेपालले आज भएको दोस्रो खेलमा किर्गिस्तानलाई पनि 3-0कै सेटमा पाखा लगायो। नेपालले पहिलो सेटमा 25-15, दोस्रो सेटमा 25-19 र तेस्रो सेटमा 25-20ले किर्गिस्तानलाई पराजित गरेको हो। आइतबार नेपालले पहिलो खेलमा अफगानिस्तानमाथि 3-0 को सेटमा सहज जित हात पारेको थियो। प्रतियोगितामा 5 टिमको सहभागिता रहेको छ। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, मालदिप्स, बङ्गलादेश र अफगानिस्तान सहभागी छन्। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन भइरहेको प्रतियोगिताको शीर्ष 2 टिमले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। प्रतियोगिता अन्तर्गत भोलि नेपालले बङ्गलादेशसँग प्रतिस्पर्धा गर्नेछ। नेपालमा डिसेम्बर 1 देखि आयोजना हुने दक्षिण एसियाली खेलकुद सागका लागि नेपाली फुटबल टिमको घोषणा गरिएको छ। नेपाली फुटबल टिमका मुख्य प्रशिक्षक बालगोपाल महर्जनले सोमबार 20 सदस्यीय नेपाली टिमको घोषणा गरेका हुन्। टिममा नेपालका 3 सिनियर खेलाडीहरू विकेश कुथु, विक्रम लामा र सुजल श्रेष्ठ पनि रहेका छन्। मुख्य प्रशिक्षक महर्जनले नेपाली टिम लामो समयदेखि सागका लागि तयारी गरिरहेको हुनाले आत्मबल पर्याप्त रहेको दावी गरेका छन्। सागका लागि लामो समयदेखि तयारी गरिरहेकाले टिम एकदम मजबुत रहेको पनि प्रशिक्षक महर्जनको भनाइ छ। साथै प्रशिक्षक महर्जनले आफ्ना खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्नेमा 100% ढुक्क रहेको बताएका छन्। डिफेन्डरमा अनन्त तामाङ, दिनेश राजवंशी, सुमन अर्याल, विक्रम लामा, विकास खवास, मिक्सेन तामाङ र छिरिङ गुरुङ छन्। विमल घरती मगर, अभिषेक रिजाल, रेजिन सुब्बा र अञ्जन विष्ट फरवार्डमा रहेका छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि प्रमुख समाचार पुनः एकपटक।
समस्या समाधानका लागि तत्काल पहल गर्न सरकारलाई संसदीय समितिको निर्देशन। विवाद अन्तर्राष्ट्रियकरण गर्न नहुने नेकपा अध्यक्ष दाहालको भनाई। अतिक्रमित नेपाली भूमि फिर्ता हुनेमा परराष्ट्र मन्त्री गेवाली विश्वस्त, तथ्य र प्रमाणसहित प्रस्तुत हुन नेता नेपालको आग्रह। आयोग र प्रतिष्ठानमा पदाधिकारीको चयनसँगै नेकपा एकीकरणले पूर्णता पायो। बोहरा अनुशासन आयोगमा सल्लाहकार कमिटीमा बढाव। बङ्गलादेश र भारतको तटीय क्षेत्रमा बुलबुल आँधीका कारण मृत्यु हुनेको संख्या 20 पुग्यो। प्रभावित 20 लाखभन्दा बढी अस्थायी शिविरमा। र एभीसी सेन्ट्रल जोन महिला भलिबल प्रतियोगितामा नेपालको लगातार दोस्रो जित। भोलि बङ्गलादेशसँग प्रतिस्पर्धा गर्ने। यो समाचार अहिलेलाई सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र yohokhabar.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।